सरकारले गर्यो घरेलु रक्सीलाई ब्रान्डिङ गर्ने घोषणा, स्थानीय रक्सीलाई जोगाउँदै सरकार। दर्शकबिन, सरकारले घरेलु मदिरा ब्रान्डिङलाई वैधानिक बनाउन कानुन बनाएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग विभागले रैथाने स्थानीय परम्परागत मदिरा उत्पादन कार्यका लागि उद्योग स्थापनार्थ इजाजत प्रदान गर्ने तथा उद्योग सञ्चालनका लागि कार्यविधि तयार गरेको हो। सरकारले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत यसको उत्पादन, ब्रान्डिङ र बजारीकरण र बिक्री गर्ने कानुनी व्यवस्थाको घोषणा गरेको थियो। व्यवसायी, उत्पादक, जनप्रतिनिधि र व्यापक रूपमा आम सर्वसाधारणले माग गरेपछि सरकारले घरेलु रक्सीलाई ब्रान्डिङ गर्ने घोषणा गरेको थियो। चालु वर्षको बजेट मार्फत मन्त्रालय अन्तर्गत घरेलु मदिराको ब्रान्डिङ तथा निर्यात प्रवर्धन कार्यक्रमलाई 4000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसैगरी उद्योग विभाग अन्तर्गत सञ्चालन गरिने घरेलु मदिरा ब्रान्डिङ तथा प्रवर्धन कार्यक्रमलाई 5,31,000 छुट्याएको छ। कुल 5,35,000 रुपैयाँ घरेलु मदिरा ब्रान्डिङ कार्यक्रमका लागि विनियोजन भएको मन्त्रालयले जनाएको छ। नेपालमा लामो समयदेखि ठूलो समुदायको परम्परागत रूपमा घरेलु मदिरा प्रयोग गर्दै आएका छन्। यस्तो मदिराको व्यापार व्यवसाय पनि चलिरहेको छ। तर मदिरा ऐन नियमावली अनुसार सो प्रयोजनका लागि अन्तःशुल्क कार्यालयलाई जानकारी दिएपछि तोकिएको परिणाममा एक व्यक्तिले निजी प्रयोगका लागि एक पटकमा 5 लिटर रक्सी र 10 लिटर जाँड एक वर्षमा 6 पटक उत्पादन गर्न पाइने व्यवस्था छ। बिक्री वितरण गर्न अन्तःशुल्क तथा मदिराको प्रावधान पूरा गरी सम्बन्धित कार्यालयबाट इजाजत लिनुपर्छ। तर हालको प्रचलित कानुनहरू पूरा गरी तोकिएको अन्तःशुल्क र भ्याट तिरेर स्थानीय मदिरा उत्पादकहरूले बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था थिएन। यस्तो मदिरा उत्पादकहरू अनौपचारिक र गैर कानुनी माध्यमबाट बिक्री गर्दै आएका छन्। अब भने सरकारले वैधानिक बनाउने कार्यविधि तयार गरेको हो। त्यस्तै नेपालमा स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा गरेको एक अध्ययनले नेपालमा कुल मदिरा खपतमा 66.3% अनौपचारिक स्रोतबाट आपूर्ति हुने गरेको देखाउँछ। अनौपचारिक मध्ये 57.4% रक्सी एला रहेको छ भने 36.7% जाँड रहेको छ। करिब 5.7% अवैध आयातित मदिरा रहेको छ। नेपालमा सबैभन्दा बढी खपत हुने मदिरामा परम्परागत तरिकाबाट तयार गरिएको रक्सी 50.9% रहेको छ। दोस्रोमा 24.4% जाँड, 16.8% बियर र 5.3% स्क्रिप्ट, 1.7% को वाइन र 0.7%ले तुम्बा पिउने गर्छन्। एक अध्ययनका अनुसार नेपालमा स्थानीय मदिरा बनाउने कार्यमा करिब 6,32,565 जना नागरिक वर्षमा 100 दिन स्वरोजगार छन्। अवैध तरिकाले उत्पादन मदिराको गुणस्तरका सम्बन्धमा राज्यको अनुगमन संयन्त्रको पहुँच नहुने भएकोले उपभोक्ताहरू शङ्कास्पद गुणस्तरको मदिरा पिउन बाध्य छन् भने सरकारले राजस्व गुमाइरहेको छ। यसैबीच परम्परागत रैथाने स्थानीय प्रकृतिको मदिराको संरक्षण तथा सम्वर्धनका लागि माग भएपछि कार्यविधि तयार गरिएको उद्योग विभागले जनाएको छ।